ऊर्जा निर्यात गरेर भए पनि आर्थिक विकास गर्न जरुरी छ। जलस्रोत र उर्जाको दिगो विकास मार्फत आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै समृद्ध नेपाल निर्माणका लागि सबैले आफ्नो क्षेत्रबाट योगदान दिन आवश्यक छ। हाम्रो देशमा उत्पादन हुने विद्युत पूर्ण रूपमा नवीकरणीय स्वच्छ ऊर्जा हो। हाल देशको करिब 95% जनतामा विद्युत पहुँच पुगेको छ। यस अर्थमा हामीले 95% जनतामा नवीकरणीय ऊर्जाको पहुँच पुगेको मान्न सकिन्छ। आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन भइरहेको छ। यसबाट जनताले स्वच्छ ऊर्जाको प्रयोग गर्न पाउनेछन्, जसले गर्दा एकातिर ऊर्जामा पेट्रोलियम पदार्थको खपत घट्नेछ भने अर्कोतर्फ ग्रामीण भेगमा प्रयोग हुँदै आएका परम्परागत ऊर्जालाई स्वच्छ ऊर्जाले प्रतिस्थापन गरी गुणस्तरीय जीवनयापनका लागि सहयोग पुग्नेछ। सरकारले मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने विपन्न नागरिकलाई निशुल्क विद्युत सेवा दिने र निशुल्क मिटर जडान गर्ने व्यवस्था मिलाएको छ। विद्युत आधारभूत आवश्यकताका साथै उत्पादनको साधन हो भन्ने मान्यताका साथ महसुल पुनरावलोकन गरी सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सहुलियत दिएको छ। साथै गार्हस्थ्य तथा औद्योगिक समूहको समेत महसुल कम गरिएको छ। यसले देशको कृषि उत्पादनमा वृद्धि हुनुका साथै गरिबीको रेखामुनि रहेका नेपाली जनतालाई विद्युतको माध्यमबाट राहत पुगेको छ। यसबाट हामी आगामी दिनमा देशको मानव विकास सूचकाङ्कमा सकारात्मक योगदान पुग्न सक्ने विश्वास लिएका छौँ। हाल नेपालको कुल विद्युत जडित क्षमता 2200 मेगावाट पुगेको छ भने विद्युतको माग 1800 मेगावाटको हाराहारीमा रहेको छ। उत्पादित विद्युतको स्वदेशमै खपत हुन नसकेमा निर्यात गर्ने नीति लिएको छ। सो अनुरूप वर्षाको समयमा बढी हुने 364 मेगावाट विद्युत मित्र राष्ट्र भारतमा निर्यात गरिएको छ। नेपाल विद्युत प्राधिकरणले गत वर्ष भारतमा 4 अरब जतिको विद्युत निर्यात गरेको थियो भने चालु आर्थिक वर्षमा अहिले मात्रै एक अरब एउटा यो साउन महिनामा मात्रै 1 अरब 84 करोड निर्यात गरेको छ। यस आर्थिक वर्षको अन्त्यसम्म करिब 16 अरबको विद्युत व्यापार हुने प्रक्षेपण गरिएको छ। यस आर्थिक वर्षको यसबाट व्यापार घाटा कम गर्न एवं समग्र रूपमा विदेशी मुद्रा सञ्चितमा ठोस योगदान पुगेको छ। यसले आर्थिक सबलीकरणमा महत्त्वपूर्ण सहयोग गर्नेछ। देशको समग्र आर्थिक विकास हुँदै गर्दा स्वदेशमै रोजगारी सिर्जना भई जनताको आय बढ्ने र मानवीय जीवनलाई थप सहयोग हुनेछ। सरकारले विद्युत खपत कार्ययोजना बनाई कार्यान्वयन गरिरहेको छ, जसका कारण यस वर्ष आन्तरिक विद्युतको खपत करिब 20%ले बढेको छ। हाल प्रति व्यक्ति वार्षिक।